नेपाली कंग्रेससँग मिलेर वैकल्पिक गठबन्धन बनाउन कसिएका उपेन्द्र यादव आफ्नै पार्टी फुटेपछि बिलख बन्दमा परेका छन्। 12 भाइ सांसद मध्ये 7 भाइले साथ छोडेर हिँडेपछि उनी अमेरिका भ्रमण छोट्याएर रातारात नेपाल फर्केका छन्। तर उनी नेपाल आइपुग्दा न सरकार न पार्टी जस्तो बनेको छ। भित्रभित्रै कंग्रेस सभापति शेरबहादुर देउवासँग साँठगाँठ गरिरहेका यादव अब के गर्ने भन्ने कुरामा उति नै अन्यलमा देखिन्छन्। आइतबार जसपा विभाजन गर्ने गरी अशोक राईसहित जसपाका 7 सांसदले दिएको निवेदन निर्वाचन आयोगमा दर्ता भएको छ। तर यता यादव समूह भने पार्टी नफुटेको भन्दै आत्मरतिमा रमाइरहेका छन्। यादव पक्षले पार्टी विभाजन नभएको भन्दै नयाँ दल दर्ताको निवेदन अवैधानिक भनेर विज्ञप्ति जारी गरेको केही समयमै निर्वाचन आयोगले जसपालाई नयाँ दलको मान्यता दिने निर्णय गरेको छ। यसपछि यादव झन तनाव र छटपटीमा परेका छन्।
नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी, संक्षिप्तमा जनता समाजवादी, अङ्ग्रेजीमा पिपुल्स सोसियलिस्ट पार्टी, संक्षिप्तमा पिपुल्स सोसियलिस्ट नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भन्ने चाहिँ एउटा डिसिसन गरेको छ।
त्यसो त उपेन्द्र अरू कोहीबाट नभई सत्ता सहयात्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीका शिकार भएका छन्। वैकल्पिक गठबन्धन बनाउने भन्दै खुट्टा उचालेका यादवलाई एक्लाउने गरी अशोक राईलाई हातमा लिएर उपेन्द्रलाई पाखा लगाउन सफल भएका छन्। जसपा फुटाउन सफल भएका ओली र प्रचण्ड जसपापछि एकीकृत समाजवादी पार्टीमाथि नजर गाडेका छन्। उपेन्द्रपछि माधव नेपालले एक्लाउने रणनीतिमा लागेका छन्। यसको सुइको पाएपछि तर्सिएका माधवले सोमबार संसदीय दलको आकस्मिक बैठक डाकेर आफ्ना सांसदहरूलाई सम्झाएका छन्। बैठकको मुख्य एजेन्डा यही भए पनि बाहिर नेताहरूले भने यस विषयमा कुनै विषय प्रवेश नै नगरेको भन्दै आफ्नो पार्टी नफुट्ने दावी गर्न थालेका छन्।
भयौँ, छलफल गऱ्यौँ होइन, त्यस्तो हाम्रो भित्र केही पनि छैन। यो अनावश्यक हल्ला हो, बाहिर अनावश्यक रूपले हल्ला चलाएका छन्, को कसले चलाएका पनि थाहा छैन।
झलनाथ खनाललाई गएर वर्षमानपुरले भेटिसकेका छ प्रचण्ड र ओलीले।
त्यसको कुनै अर्थ छैन। तपाईँहरूलाई म पनि एउटा जिम्मेवार पार्टीको नेता नै हुँ होइन। यति तपाईँहरूलाई म विगतमा पनि बोल्ने गरेको छु, तपाईँहरूले म कस्तो कुरा बोल्छु भन्ने जानकारी पनि राख्नुहुन्छ, त्यस कारणले विश्वास पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कुनै पनि अर्थ छैन यस्ता भेटघाट सरसल्लाह बाहिर आएका प्रचारको कुनै पनि अर्थ छैन।
जसपा फुटाएका ओली र प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई समेत निशाना बनाएका छन्। रास्वपाका नेता स्वर्णिम वाग्लेलाई हातमा लिएर रास्वपालाई पनि विभाजित गर्ने उनीहरूको रणनीति छ। त्यसो त वाग्ले सहितका केही नेताहरू सभापति रवि लामिछानेको कार्यशैली र सहकारी प्रकरणले पार्टीको बदनाम भएको निष्कर्ष निकाल्दै एकजुट हुन थालेका छन्। यता नागरिक उन्मुक्ति पार्टी पनि फुट्न मात्रै बाँकी रहेको अवस्थामा पुगेको छ। श्रीमान श्रीमतीको झगडा केही साम्य देखिए पनि कुन बेला पार्टी फुट्ने हो त्यसको कुनै ठेगान छैन। यसरी साना दलहरूलाई फुटाएर ओली र प्रचण्ड सत्ता लम्ब्याउने खेलमा लागिरहेका छन्। फुटाउ र राज गर भन्ने सिद्धान्तलाई अङ्गीकार गरेर सत्ता लम्ब्याउन उनीहरू सफल भए पनि देशको अवस्था भने झन्झन बिग्रदो छ। यसले मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउने विश्लेषकहरूको बुझाइ छ।